सो हेलो एभ्रिवान, म रोहन कुशवाहा फेरि पनि तिमीहरूको लागि। हामीले अब यो भिडियोमा सम ग्यासेसको बारेमा पढ्छौँ है त। सो हामीले यो भिडियोमा कभर गर्नुपर्ने कन्टेन्टहरू लिएर त हामीले कार्बन डाइअक्साइड ग्यास र एमोनिया ग्यास, कार्बन डाइअक्साइड ग्यासको ल्याबोरेटरी प्रिपरेसन, फिजिकल प्रोपर्टी र केमिकल प्रोपर्टीको बारेमा बुझ्छौँ र त्यसको युजेसको बारेमा बुझ्छौँ। त्यसपछि यो पढिसकेपछि हामीले अब अर्को भिडियोमा एमोनियाको बारेमा पढ्छौँ, त्यसको ल्याबोरेटरी प्रिपरेसन, त्यसको फिजिकल प्रोपर्टी र त्यसको केमिकल प्रोपर्टी पढ्छौँ र त्यसको साथसाथै एमोनियाको युजेसहरू हामीले अर्को भिडियोमा हेर्छौँ। र थर्ड भिडियोमा हामीले ग्रिन हाउस इफेक्ट र एसिड रेन पढ्छौँ। अनि मैले अपलोड गर्ने फोर्थ भिडियोमा हामी पास्ट इयर क्वेसन सल्युसन गर्छौँ 2081 र 2000, सरी यो 2080 हुनु पर्यो हाम्रो, 2080 र 81 को, 82 त अहिले आएकै छैन, 82 मा त तिमीहरूले एक्जाम दिन्छौ। सो 82 को त मैले पास्ट इयर क्वेसन सल्युसन गराउनै सक्दैन, सो त्यही भएर यहाँ मिस्टेक भएछ हाम्रो। 2080 र 81 को सल्युसन मैले फोर्थ भिडियोमा कभर गर्छु। सो यसरी मैले सम ग्यासेसको चारवटा भिडियो अपलोड गर्छु, ठिक छ। हामी सबै एक एक गरेर बिस्तारै बिस्तारै सबै पढ्दै जान्छौँ है त। ल अब हामी के गरौँ त, let's start carbon dioxide gas. So सबभन्दा सुरुमा कार्बन डाइअक्साइड ग्यास भन्ने बित्तिकै तिमीहरूको मनमा के आउँछ त? हामीले के फाल्छौँ? हामीले कार्बन डाइअक्साइड ग्यास बाहिर फाल्छौँ र लिन्छौँ के? अक्सिजन ग्यास लिन्छौँ कि लिँदैनौँ? हो, यही कार्बन डाइअक्साइड हो है। हामीले फाल्ने कार्बन डाइअक्साइड ग्यासकै बारेमा पढ्छौँ है त यो भिडियोमा। ल अब कार्बन डाइअक्साइड ग्यासको मोलिकुलर फर्मुला हाम्रो CO2 हुन्छ। एउटा एटम्स अफ कार्बन र दुईटा एटम्स अफ अक्सिजन मिलेर हाम्रो के बन्छ त? कार्बन डाइअक्साइड ग्यास बन्छ। अब यो कसरी फर्मेसन हुन्छ ल हेर त, कार्बनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन? कतिवटा इलेक्ट्रोन? चारवटा इलेक्ट्रोन। सो मैले अहिले छवटा बनाइदिएँ, सो मेरो मिस्टेक भएको भएन, चारवटा इलेक्ट्रोन हुन्छ। अनि यो कतिवटा अक्सिजन, अक्सिजनसँग हेर त कतिवटा इलेक्ट्रोन हुन्छ आउटर मोस्ट सेलमा? छवटा हुन्छ कि हुँदैन? हुन्छ। अनि अर्को अक्सिजनसँग पनि हाम्रो छवटा अक्सिजन, छवटा इलेक्ट्रोन हुन्छ। सो हेर त यो अक्सिजनलाई कतिवटा इलेक्ट्रोन चाहियो? यो अक्सिजनलाई कतिवटा इलेक्ट्रोन चाहियो? दुईटा इलेक्ट्रोन चाहियो। र यो अक्सिजनलाई कति? दुईटा। अनि हेर त यो कार्बनसँग दुई दुईवटा एक्स्ट्रा इलेक्ट्रोन छ कि छैन? अक्टेट पुरा गर्नको लागि यो दुईटा इलेक्ट्रोन यसलाई दिन्छ, ठिक छ। दिन्छ कि लिन्छ कि सेयरिङ गर्छ? ल हेर है, अक्सिजनलाई पनि दुईटा इलेक्ट्रोन चाहियो र कार्बनलाई चारवटा इलेक्ट्रोन चाहियो। सो हेर त यसको दुईटा जुन इलेक्ट्रोन हुन्छ नि, छवटा मध्ये दुईटा इलेक्ट्रोनले के गर्छ त? कार्बनसँग कोभ्यालेन्ट बोन्ड बनाउँछ, कोभ्यालेन्ट बोन्ड बनाउँछ। र यो दुईटा इलेक्ट्रोन र अक्सिजनको दुईटा इलेक्ट्रोन मिलेर कोभ्यालेन्ट बोन्ड बनाउँछ। यो दुईटा इलेक्ट्रोन अक्सिजनले लिन्छ, ठिक छ, अक्सिजनले सेयर गर्छ। सो अक्सिजन हाम्रो अक्टेट पुरा भयो। त्यस्तै यो दुईटा इलेक्ट्रोन यो अक्सिजनले सेयरिङमा जान्छ, ठिक छ। अनि यहाँको दुईटा इलेक्ट्रोन यो कार्बनले पनि सेयर गर्छ र यसको दुईटा इलेक्ट्रोन फेरि यो कार्बनले सेयर गर्छ। त हेर त यसरी हाम्रो यो पनि अक्टेट पुरा गर्यो, यो पनि अक्टेट पुरा गर्यो, यो पनि अक्टेट पुरा गर्यो। अनि यसरी हाम्रो यो CO2 gas के हो त? स्टेबल कम्पाउन्ड हो। CO2 gas के हो? स्टेबल कम्पाउन्ड हो, ठिक छ। बुझ्यौ? कार्बन डाइअक्साइडको बेसिक्स बुझ्यौ? ल अब हामी यसको केही प्रोपर्टीहरूको बारेमा बुझ्यौँ। Carbon dioxide gas is a colourless and odourless gas made up of one carbon atom and two oxygen atom. मैले भनिसकेँ। It is formed when carbon containing substance burn in air. अब कार्बन डाइअक्साइड ग्यास कहाँबाट आउँछ त? जब हामीले कार्बन कन्टेनिङ सब्सट्यान्सले के गर्छौँ? हावामा बर्न गराउँछौँ, अक्सिजनसँग रिएक्सन गराउँछौँ, त्यति बेला हाम्रो के आउँछ त? कार्बन डाइअक्साइड ग्यासको फर्मेसन हुन्छ। अथवा when living things exhale during respiration. अब लिभिङ बिङ्स हाम्रो के गर्यो त? एक्जेल गर्यो। रेस्पाइरेसन गर्ने बेलामा अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड ग्यास फाल्छ। अनि त्यो कार्बन डाइअक्साइड ग्यासले प्लान्ट युज गर्छ फोटोसिन्थेसिस बनाउनको लागि। हामीले लाइटको प्रेसेन्समा हुने केमिकल रियाक्सनमा हेरेका थियौँ कि थिएनौँ? कार्बन डाइअक्साइड ग्यास मिलेर वाटरसँग फोटोसिन्थेसिस प्रोसेस हुन्छ सनलाइटको प्रेसेन्समा, अनि के बनाउँछ त? ग्लुकोज र अक्सिजन ग्यास रिलिज हुन्छ कि हुँदैन? हुन्छ। सो यो रियाक्सन हामीले हेरिसकेका छौँ है त। सो अब यसको केमिकल फर्मुला हाम्रो CO2 भइ नै हाल्यो। मोलिकुलर कम्पोजिसन एउटा कार्बन र दुईटा अक्सिजन हुन्छ। सो अब हामी के हेरौँ त? अब हामी यसको ल्याब प्रिपरेसनको बारेमा बुझौँ। ल अब lab preparation of carbon dioxide gas. हामीले लाइमस्टोन भनेको चुना, तिमीहरूले हेरेको छौ कि छैनौ? घर हामीले पोत्छौँ कि पोत्दैनौ चुनाले? व्हाइट चुना हामीले युज गर्छौँ वालमा। सो हेर, लाइमस्टोनलाई जब हामीले डाइल्युट HCl सँग रियाक्सन गराउँछौँ, लाइमस्टोनलाई जब हामीले डाइल्युट HCl सँग रियाक्सन गराउँछौँ, के हुन्छ ल हेर त, यसको प्लस तिम्रो यसको माइनससँग एट्र्याक्ट हुन्छ, यसको माइनस तिम्रो यसको प्लससँग एट्र्याक्ट हुन्छ, अनि के बनाउँछ? क्याल्सियम क्लोराइड बनाउँछ। र यो एच अनि कार्बोनेट मिलेर हाम्रो के बनाउँछ त? H2CO3 carbonic acid बनाउँछ। तिमीहरूले सोचिरहेछौ कहाँ आयो कार्बन डाइअक्साइड ग्यास, यहाँबाट त कार्बन डाइअक्साइड ग्यास आएकै छैन। सो अब हेर, यहाँ हेर त, अब यो कम्पाउन्ड तिम्रो केमा जान्छ त? डिकम्पोजिसनमा जान्छ। अब यो कम्पाउन्ड तिम्रो केमा जान्छ त? डिकम्पोजिसनमा जान्छ। अनि मैले तिमीहरूलाई रिएक्सन पढाउने बेला के भनेको थिएँ? कुनै पनि कम्पाउन्ड डिकम्पोजिसनमा गयो भने त्यसबाट के निस्कन्छ? पानी निस्कन्छ। र कुनै ग्यासेस छ भने ग्यासेस निस्कन्छ। त हेर त, यसमा तिम्रो हाइड्रोजन एटम पनि देखिरहेको छु, अक्सिजन एटम पनि देखिरहेको छु। सो सबभन्दा सुरुमा यो डिकम्पोज भएर के बनाइदिन्छ त? वाटर बनाइदिन्छ। अनि हेर, यहाँबाट कुन ग्यास निस्कन सक्छ? यहाँबाट कुन ग्यास निस्कन सक्छ? CO2 देखिरहेको छु। सो CO2 gas हाम्रो यहाँबाट इभोल्भ हुन्छ। सो अब रिएक्सनलाई याद गर्नुपर्छ त? Laboratory preparation of carbon dioxide ग्यासको रिएक्सनलाई याद गर्नुपर्छ? पर्दैन। लाइम स्टोनलाई डाइल्युट HCl सँग रिएक्सन गराउने, हाम्रो के बन्यो त? क्याल्सियम क्लोराइड बन्यो। यसलाई हामी क्याल्सियम क्लोराइड भन्छौँ। मैले यहाँ मिस्टेकली कार्बोनेट नै लेखेको छु। सो यसलाई के गर्नु पर्यो त? यसलाई के गर्नु पर्यो? इरेज गर्नु पर्यो। यसलाई के गर्नु पर्यो? इरेज गर्नु पर्यो। र इरेज गरेर के लेख्नु पर्यो? मलाई क्लोराइड लेख्नु पर्यो है त। सो अब हाम्रो यसरी कार्बन डाइअक्साइड ग्यासको फर्मेसन भयो। अब यसमा ल्याबमा यो रिएक्सन गराउनको लागि केही केही एपरेटस त चाहिन्छ। यसरी हावामा हामीले त रिएक्सन गराउँदैनौँ। सो त्यो एपरेटस के के हो त? ल हेर, हामीले सबभन्दा सुरुमा एउटा के लिन्छौँ? उल्फ बोतल लिन्छौँ। यस्तो बोतललाई के भनिन्छ? उल्फ बोतल भनिन्छ। अनि यसमा हामीले लाइमस्टोनको पिसेसहरू, त्यसलाई मार्बल पिसेस, मार्बल चिप्सहरू पनि भनिन्छ, ठिक छ। मार्बल चिप्सहरू पहिला सुरुमा राख्छौँ। अब एसिड हाम्रो बाहिर हुन्छ है त, एसिड हाम्रो बाहिर हुन्छ। अब यो एसिड राख्नको लागि यत्तिकै त खसाइदिँदैनौँ हामीले, त्यसमा हामीले के गर्छौँ त? यो थिसिल फनेल राख्छौँ, थिसिल फनेल राख्छौँ। र जहाँ यो ओपनिङ छ नि, यो दुइटै ओपनिङको बिचमा हामीले कर्क राख्छौँ, ठिक छ। ल, अब यहाँबाट हामीले थिसिल फनेल भएर HCl खसाउँछौँ, ठिक छ। HCl खसाइसकेपछि लाइमस्टोन र HCl मिलिसक्यो। कुन बेलासम्म HCl खसाउने? जबसम्म यो पुरै मार्बल हाम्रो डिप हुँदैन त्यति बेलासम्म HCl खसाउने। र रिएक्सन भइसकेपछि हाम्रो के निस्कन्छ त? कार्बन डाइअक्साइड ग्यास निस्कन्छ। कार्बन डाइअक्साइड ग्यास निस्कन्छ। यो डेलिभरी ट्युब छ है, यो डेलिभरी ट्युबलाई यसमा डुबाउने होइन, यसमा डुबाउने होइन, यसमा डुबाइसक्यो भने तिम्रो ग्यासहरू त आउँदै आउँदैन, लिक्विडहरू पनि आउन थाल्छ, एसिडहरू पनि आउन थाल्छ। सो त्यही भएर यसलाई नडुबाउने, मात्र ग्यासहरू CO2 ग्यासहरू यहाँबाट जान्छ। अनि फाइनली हाम्रो यो जार हाम्रो के हुन्छ त? ओपन नै हुन्छ, क्लोज हुँदैन। अब यहाँबाट हेर, कार्बन डाइअक्साइड ग्यास हाम्रो यहाँ कलेक्ट हुन्छ। कसरी कलेक्ट हुन्छ त? तल किन आयो? यो यसको माउथ ओपन छ भने यो बाहिर किन गएन त? किनकि कार्बन डाइअक्साइड ग्यास हाम्रो के हुन्छ त? डेन्सर हुन्छ, यसको डेन्सिटी बढी हुन्छ, यो हेभियर हुन्छ हाम्रो केबाट? नर्मल एयरबाट, बुझ्यौ? त्यही भएर यो हाम्रो कसरी कलेक्ट भयो? यो ग्यास जारमा कसरी कलेक्ट भयो? एयरहरूलाई भन्यो तिमी माथि जाऊ म तल जान्छु, तिमी माथि जाऊ म तल जान्छु। सो यहाँबाट के बुझिरहेछौ? कार्बन डाइअक्साइड ग्यास तिम्रो कसरी कलेक्ट हुन्छ त ग्यास जारमा? By the upward displacement of air, by the upward displacement of air है त। ल, अब मैले जे जे कुरा यहाँ तिमीहरूलाई भने, त्यही सबै मैले यहाँ प्रोसिजरमा लेखेको छु है त। इक्जाममा तिमीलाई अब यसको ल्याबोरेटरी प्रिपरेसन लेख्नको लागि आयो भने कसरी गर्ने त? केमिकल रिएक्सन लेख्ने, एपरेटस रिक्वायर्ड लेख्ने र त्यसको यो फिगर बनाएर प्रोसिजरहरू लेख्नु पर्यो है त। प्रोसिजर हाम्रो के के छ त? ल हेर त, मैले के भने, keep some pieces of marble in the Woulfe बोतल, ठिक छ। मैले भनेको थिएँ पहिला मार्बलको पिसेस राख्ने, त्यसपछि यो सबै एरेन्जमेन्टहरू के बनाउनु पर्यो? एयर टाइट बनाउनु पर्यो, हावा छिर्न भएन। हावा छिर्यो भने हाम्रो बनेको कार्बन डाइअक्साइड के गर्छ त? लिक गर्न थाल्छ, लिक गर्न थाल्छ। अनि हाम्रो कार्बन डाइअक्साइड ग्यास यहाँ कलेक्ट नभएर हाम्रो अन्त्यतिर जान सक्छ कि सक्दैन? हावामा मिसिन्छ। अनि खै त हाम्रो कार्बन डाइअक्साइड ग्यास कलेक्टै हुँदैन। त्यही भएर सबै एपरेटसहरू एयर टाइट बनाउनु पर्यो। त्यसपछि के गर्ने त? मार्बलको चिप राखिसकेपछि के गर्ने? डाइल्युट HCl लाई फनेलको हेल्पले, थिसिल फनेलको हेल्पबाट हामीले के गर्छौँ त? ड्रप गर्छौँ उल्फ बोतलमा। कहिलेसम्म? जबसम्म लाइमस्टोनको मार्बलहरू हाम्रो चिपहरू पुरै कम्प्लिटली डिप हुँदैन HCl मा।
त्यसपछि हेर त हाम्रो के गर्छ, HCl र लाइमस्टोन रिएक्सन गर्न थाल्छ। रिएक्सन गर्न थाल्यो भने CO2 gas evolve हुन्छ। अब इभोल्भ त भयो, अहिले कलेक्ट कहाँ गर्ने त? अब यसलाई हामी डेलिभरी ट्युब भएर कहाँ कलेक्ट गर्छौँ? ग्यास जारमा कलेक्ट गर्छौँ। अनि ग्यास जारमा कसरी कलेक्ट हुन्छ हाम्रो carbon dioxide gas? Carbon dioxide gas denser हुन्छ। सो यो हाम्रो अपवार्ड डिस्प्लेसमेन्ट, एयरहरूलाई माथि पठाएर आफै तल आउँछ। सो अपवार्ड डिस्प्लेसमेन्ट अफ, यहाँ फेरि मैले वाटर लेखेको छु, यो वाटर हुँदैन, हाम्रो के हुन्छ? एयर हुन्छ है त। सो केही केही मिस्टेक भइहाल्छ। ल अब यसमा ध्यान दिनुपर्ने कुरा के छ त? ध्यान दिनुपर्ने कुरा के छ त? प्रिकसनमा हामीले के ध्यान दिनु पर्यो? थिसिल फनेलको एन्ड चाहिँ HCl मा डुबेको हुनु पर्यो होला हेर त, तर डेलिभरी ट्युब डुबेको हुनु भएन। किन? किनकि जब यहाँ HCl मा डुबाइदिन्छौ, ग्यासेसहरू पनि तिम्रो यहीँ छ, ग्यासेसहरू पनि तिम्रो यहीँ छ, यो ग्यासेसहरू त निस्किन थाल्छ अझ। अनि जब तिमीले यसको एन्डभित्र यो HCl मा डुबाउँछौ, सो ग्यासेसहरू तिम्रो यहीँ पुरै ट्र्याप भइदिन्छ, डेलिभरी ट्युबबाट पासै हुँदैन। त्यही भएर यसको ट्युब डुबाउने होइन। अनि थिसिल फनेलको एन्ड तिम्रो HCl मा डुबाउनु पर्यो। किन? इफ तिमीले यसको एन्ड डुबाएनौ भने कार्बन डाइअक्साइड ग्यास त यहाँबाट पुरै निस्केर जान्छ। त्यही भएर यसको एन्ड डुबाउने, यसको एन्डलाई बाहिर राख्ने, ठिक छ। ल अब कङ्क HCl किन युज नगर्ने त? कङ्क HCl किन युज गर्ने होइन? किनकि हाम्रो रियाक्सन एकदम छिटो छिटो हुन्छ अनि ल्याबोरेटरीमा हामीले त्यो रियाक्सनलाई कन्ट्रोल गर्न सक्दैनौँ। त्यही भएर हामीले के युज गर्छौँ? डाइल्युट HCl use गर्छौँ, ठिक छ। डाइल्युट HCl use गर्यौँ भने हाम्रो रियाक्सन ढिलो हुन्छ, ठिक छ। ल त्यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। हामीले हाम्रो के हुनसक्छ त? यदि कङ्क युज गर्यौँ भने हाम्रो ब्लास्टहरू पनि हुनसक्छ, ड्यामेजहरू पनि हुनसक्छ है त। र हामी त पढ्न गएका छौँ, बम बनाउन गएका होइनौँ। सो त्यही भएर डाइल्युट HCl use गर्ने। ल अब कार्बन डाइअक्साइड त आयो, अब यो कार्बन डाइअक्साइड त्यो ग्यासमा छ कि छैन, त्यो ग्यास जारमा छ कि छैन, त्यसलाई कसरी चेक गर्ने त? हेर त यो बलिरहेको म्याच स्टिकले के गर्ने? त्यो ग्यास जारको मुखमा लग्ने। अब हेर ग्यास जारको मुखतिर लग्यो भने के हुन्छ? यो हाम्रो एकछिनमा के हुन्छ त? बल्न छोड्छ, बुझिहाल्छ। किन बुझ्छ त? किनकि यहाँ हाम्रो carbon dioxide gas not combustible हो, यो हाम्रो न बल्छ न बल्न दिन्छ, ठिक छ, बुझ्यौ? त्यही भएर हाम्रो म्याच स्टिक बर्न हुँदैन। त्यसपछि अर्को तरिका हेर है, कार्बन डाइअक्साइड ग्यास हाम्रो एसिडिक इन नेचर छ, यसले एसिडिक प्रोपर्टी सो गर्छ। सो एसिडले लिटमस पेपर हेर है, ब्लू लिटमस पेपरलाई एसिडले ब्लू लिटमस पेपरलाई केमा चेन्ज गरिदिन्छ? रेडमा चेन्ज गरिदिन्छ। अब यसको प्रेसेन्स थाहा पाउनु पर्यो भने इफ यहाँ कार्बन डाइअक्साइड ग्यास छ भने यो त एसिड हो। ब्लू लिटमस पेपरले हामी जब यहाँ डिप गराउँछौँ, यसमा डिप गराउँछौँ, हाम्रो के हुन्छ त? यो ब्लूमा चेन्ज भइदिन्छ, सरी ब्लू लिटमस पेपर हाम्रो रेडमा चेन्ज भइदिन्छ। यो बेस अहिले भएर बेसमा डुबायो भने रेडलाई ब्लूमा चेन्ज गर्छ। हामीलाई यो युज गर्ने किनकि हाम्रो carbon dioxide gas acidic in nature छ। अब हेर ब्लू लिटमस पेपर हाम्रो रेडमा चेन्ज हुन्छ। यसको सट्टा हामीले फेनोप्थालिन पनि युज गर्न सक्छौँ। फेनोप्थालिन हाम्रो कलरलेस हुन्छ र यो कलरलेस नै रहन्छ। यदि यो पिङ्कमा चेन्ज हुन्छ भने त्यहाँ बुझ्नु पर्यो कार्बन डाइअक्साइड ग्यास छैन, त्यहाँ बेस छ अरे। एसिडसँग फेनोप्थालिन रियाक्ट गर्यो भने कलरलेस नै रहन्छ, इफ बेससँग रियाक्ट गर्यो भने यो हाम्रो पिङ्कमा चेन्ज हुन्छ, बुझ्यौ? ल अब दुईटा हामीले टेस्ट पढ्यौँ, अर्को टेस्ट पनि हामीले गर्न सक्छौँ है त। अर्को टेस्ट हामीले के गर्न सक्छौँ त? एउटा ग्लास ट्युबमा लाइम वाटर ल्याऊ। अब यो लाइम वाटर भनेको के हो? लाइम वाटर भनेको के हो? लाइम CaO वाटरसँग मिलाएर वाटरमा CaO मिलायो भने हाम्रो के बन्छ? लाइम वाटर बन्छ, क्याल्सियम हाइड्रोक्साइड बन्छ, ठिक छ। लाइम वाटरको मोलिकुलर फर्मुला क्याल्सियम हाइड्रोक्साइड, लाइमको मोलिकुलर फर्मुला CaO, लाइम स्टोनको मोलिकुलर फर्मुला CaCO3 है त। इक्जाममा तिमीहरूलाई सोध्न सक्छ कहिलेकाहीँ मोलिकुलर फर्मुला। ल अब हामीले निकालेको जुन कार्बन डाइअक्साइड ग्यास छ यो लाइम वाटर भएको टेस्ट ट्युबमा के गर्छौँ त? पास गराउँछौँ। ल अब यहाँ के छ त? क्याल्सियम हाइड्रोक्साइड छ। कार्बन डाइअक्साइड ग्यास if त्यहाँ छ भने रिएक्सन भएर के बनाइदिन्छ त? क्याल्सियम कार्बोनेट बनाइदिन्छ, जसको कलर हाम्रो के हो त? मिल्की व्हाइट कलरको हुन्छ, ठिक छ।
अनि त्यसको साथसाथै हाम्रो पानी पनि निस्कन्छ। ल, अब बढी धेरै एमाउन्टमा कार्बन डाइअक्साइड छ भने, धेरै एमाउन्टमा कार्बन डाइअक्साइड छ र त्यसलाई हामीले लङ टाइमसम्म पास गरायौँ भने, लङ टर्मसम्म पास गरायौँ भने हेर त सुरुमा हाम्रो के को प्रोडक्सन भयो त? क्याल्सियम कार्बोनेटको प्रोडक्सन भयो, मिल्की व्हाइटमा चेन्ज भयो। अनि अझै पनि हामीले यसमा कार्बन डाइअक्साइड ग्यास पास गराइराख्यौँ भने हाम्रो यो प्रोडक्टमा अझै के हुन्छ त? कार्बन डाइअक्साइड रियाक्ट गर्छ। अझै कार्बन डाइअक्साइड रियाक्ट गर्यो भने के बनाउँछ त? क्याल्सियम बाइकार्बोनेट बनाउँछ। यसको कलर चाहिँ हाम्रो हुँदैन। जब हामीले लाइम वाटर यहाँ राख्यौँ र यसमा कार्बन डाइअक्साइड ग्यास, मतलब यो कहाँबाट ल्याउने त? त्यो जुन हाम्रो ग्यास जारमा आएको ग्यास थियो नि, हो त्यसलाई नै यहाँ ल्याउने। ल, यो ग्यास यहाँ आइसकेपछि इफ हाम्रो यो मिल्की व्हाइटमा चेन्ज भयो भने हाम्रो के हुन्छ त? कन्फर्म हुन्छ त्यहाँ भएको ग्यास हाम्रो कार्बन डाइअक्साइड ग्यास थियो। ल, यो रिएक्सन तिमीहरूलाई सोध्न सक्छ है त, कार्बन डाइअक्साइड ग्यासको टेस्टको बारेमा। यसमा के भयो त? सुरुमा हेर, क्लियर लाइम वाटर थियो, क्लियर लाइम वाटर थियो यहाँ। त्यसपछि केमा चेन्ज भयो? क्याल्सियम कार्बोनेटको फर्मेसन भइसकेपछि यहाँ हामीले कार्बन डाइअक्साइड ग्यास पास गरायौँ, अनि के आयो त? मिल्की व्हाइट कलर आयो क्याल्सियम कार्बोनेट बनिसकेपछि। अझै हामीले कार्बन डाइअक्साइड ग्यास पास गरायौँ भने के बन्छ त? कलरलेस जान्छ, कलरलेस हुन्छ यो क्याल्सियम कार्बोनेटको फर्मेसनको कारणले गर्दाखेरि। अब यति पढिसकेपछि हामी physical property of carbon dioxide gas हेरौँ है त। अब हामी physical property of carbon dioxide gas हेरौँ। कार्बन डाइअक्साइड ग्यास के हुन्छ त? त्यो चाहिँ हाम्रो कलरलेस हुन्छ, त्यससँग कुनै पनि कलर हुँदैन, त्यसको कुनै पनि स्मेल हुँदैन, त्यसको टेस्ट चाहिँ स्लाइटली सावर हुन्छ। त्यही भएर यसलाई हामी के भन्छौँ त? एसिडिक इन नेचर भन्छौँ। र यो हाम्रो रुम टेम्परेचर भनेको 25 डिग्री सेल्सियसमा के हुन्छ त? ग्यासको फर्ममा हुन्छ। यो चाहिँ हाम्रो वाटरमा स्लाइटली सलुबल हुन्छ, वाटरमा स्लाइटली सलुबल हुन्छ, स्लाइटली सलुबल हुन्छ। अनि सलुबल भएर हाम्रो के बनाइदिन्छ त? वाटरसँग रियाक्ट गरेर हाम्रो कार्बोनिक एसिड बन्छ। यो चाहिँ हामीले एसिड रेनमा पढ्छौँ है त। CO2 हाम्रो वाटरसँग जब रियाक्सन हुन्छ के बनाउँछ त? कार्बोनिक एसिड बनाउँछ। एसिड रेनमा पढ्छौँ है त हामीले। अब यसको डेन्सिटी के छ त? हामीले कसरी कलेक्ट गरेका थियौँ यो एयरलाई? यसको डेन्सिटीको बारेमा कसरी बुझ्न सकिन्छ? यो हाम्रो एयरभन्दा हेभियर हुन्छ, त्यही भएर हाम्रो CO2 त्यो ग्यास जारमा तलतिर बस्यो, किनकि यसको डेन्सिटी धेरै हुन्छ। अब यो चाहिँ बल्छ कि बल्दैन? बल्दैन, नन कम्बिस्टिबल हुन्छ र यसले बर्निङलाई सपोर्ट पनि गर्दैन, ठिक छ। त्यसपछि यो टक्सिक हुन्छ कि हुँदैन? हुँदैन, नन टक्सिक हुन्छ। But in large amount it can cause suffocation. अब धेरै बेरसम्म धेरै एमाउन्टमा कार्बन डाइअक्साइड छ, त्यहाँ अक्सिजनको प्रेसेन्स छैन भने हामीलाई सफोकेसन हुन्छ। कार्बन डाइअक्साइड ग्यास भएको ठाउँमा हाम्रो अक्सिजन चाहिँ रिप्लेस भइदिन्छ। ल, अब यो लिक्विफ्याक्सन भनेको के हो त? यसलाई हामी हाई प्रेसर र लो टेम्परेचरमा इजिली लिक्विडमा कन्भर्ट गर्न सक्छौँ, ठिक छ। एकदम धेरै हाई प्रेसरमा राख्यौँ कार्बन डाइअक्साइड ग्यासलाई लो टेम्परेचरमा भने यो हाम्रो केमा चेन्ज हुन्छ? लिक्विडमा चेन्ज हुन्छ। अब यसको फ्रिजिङ पोइन्टको बारेमा भन्ने हो भने यो हाम्रो यसको यो कहिले फ्रिज हुन्छ त? यो चाहिँ सोलिड फर्ममा कुन बेला चेन्ज हुन्छ? -78 डिग्री सेल्सियस जब टेम्परेचर पुर्याइदिन्छौँ हाम्रो कार्बन डाइअक्साइड ग्यास लिक्विडमा चेन्ज हुन्छ। ल, के बनाउँछ त? ड्राई आइस बनाउँछ। त्यसलाई हामी के भन्छौँ? सोलिड अफ CO2 लाई हामी के भन्छौँ? ड्राई आइस, ठिक छ। यो तिमीले टेम्परेचर सोध्न सक्छ है त। ड्राई आइसको टेम्परेचर कति हुन्छ? -78 डिग्री सेल्सियस। र अब हामी यसको केही केमिकल प्रोपर्टी हेरौँ र त्यसपछि युजेस हेर्छौँ है त। ल, केमिकल प्रोपर्टीमा हेर त, लाइम वाटरसँग रियाक्ट गरेर के बनाइरहेको थियो? क्याल्सियम कार्बोनेट मिल्की व्हाइट कलरको बनाइरहेको थियो, ठिक छ। यो रियाक्सन तिमीहरूले आफै हेर्न सक्छौ। अब धेरै बेरसम्म यो लाइम वाटरमा कार्बन डाइअक्साइड पास गरायो भने हाम्रो यो मिल्की व्हाइट कलर केमा चेन्ज हुन्छ त? अब कलरलेसमा चेन्ज हुन्छ। यो रियाक्सन मैले माथि एकदम डिटेलमा सम्झाइसकेको छु। र अब हेर त, हामीले के भन्यौँ? कार्बन डाइअक्साइड ग्यास एसिड छ, त्यो बेससँग रियाक्ट गर्यो भने न्युट्रल कम्पाउन्डको फर्मेसन गर्छ कि गर्दैन? गर्छ। ल, NaOH यो हाम्रो के हो? बेस, सोडियम हाइड्रोक्साइड बेस हो। अब कार्बन डाइअक्साइड ग्याससँग रियाक्ट गर्यो भने के बनाउँछ त? साल्ट। साल्ट हेर त, अब यसको मेटालिक पार्ट कुन हुन्छ त? बेसको मेटालिक पार्ट हुन्छ, ठिक छ, बेसको मेटालिक पार्ट हुन्छ। सो सोडियम कार्बोनेट पनि बनाउन सक्छ, सोडियम बाइकार्बोनेट पनि बनाउन सक्छ र पानी बाहिर आउँछ।
अब मेटलहरूमा सोडियम भयो, एल्युमिनियम भयो, म्याग्नेसियम भयो। अब मेटलमा जुनसुकै मेटल आउन सक्छ, एक्टिभ मेटल हुनु पर्यो, हाइली इलेक्ट्रोपोजिटिभ हुनु पर्यो। त्यससँग रियाक्ट गरेर के बनाइदिन्छ त? मेटलको अक्साइड बनाइदिन्छ, मेटलको अक्साइड बनाइदिन्छ र कार्बनको इभल्भ हुन्छ, कार्बन निकाल्छ। ल अब फेरि अर्को हेर, कार्बन डाइअक्साइड ग्यासलाई कार्बनसँग रिएक्सन गरेर, अब यतिकै कार्बन डाइअक्साइड ग्यास हाम्रो कार्बनसँग रिएक्सन गर्दैन, त्यसलाई हामीले एकदम धेरै हिट दिनु पर्यो। 900 डिग्री सेल्सियस हिट दियौँ भने त्यो हाम्रो केमा चेन्ज हुन्छ? कार्बन मोनोअक्साइड ग्यासमा चेन्ज हुन्छ। ल यो रिएक्सनहरू तिमीहरूलाई इक्जाममा सोध्न सक्छ, यो रिएक्सनहरूको प्र्याक्टिस एकदम धेरै गर्नु पर्यो है त तिमीहरूले। अब हामी के हेरौँ त? Uses of carbon dioxide gas हेरौँ। कार्बन डाइअक्साइड ग्यासको युजेस कहाँ कहाँ आउँछ त? प्लान्टले हाम्रो फोटोसिन्थेसिसमा युज गर्छ ग्लुकोज बनाएर वाटरसँग। अब यो कार्बन डाइअक्साइड ग्यासलाई हामी फायर एक्सटिङ्ग्युसरमा पनि युज गर्छौँ है त, फायर एक्सटिङ्ग्युसरमा युज गर्छौँ। र त कार्बन डाइअक्साइड ग्यास के हो? हाम्रो बर्न भइरहेको सब्सटेन्सलाई के गरिदिन्छ त? एक्सटिङ्ग्युज गर्ने काम गर्छ कि गर्दैन? गर्छ। र अब धेरै मात्रामा कार्बन डाइअक्साइड ग्यास धेरै प्रेसरमा हामीले बलिरहेको चिजमा स्प्रे गर्यौँ भने हाम्रो एक्सटिङ्ग्युज हुन्छ। अब हेर त यो फायर एक्सटिङ्ग्युसरमा कस्तो रिएक्सन हुन्छ त? ल हेर है, म बुझाइदिन्छु। यो फायर एक्सटिङ्ग्युसरमा यहाँ हामीले सल्फ्युरिक एसिड राखेको हुन्छौँ, सल्फ्युरिक एसिड राखेका हुन्छौँ। तिमीहरूले हस्पिटलमा हेर्छौ भने ठाउँ ठाउँमा यस्तो फायर एक्सटिङ्ग्युसरहरू राखिएको हुन्छ। अचानक आगलगी भयो भने यो निकालेर हामीले कार्बन डाइअक्साइड ग्यास युज गरेर त्यसलाई निभाउन सक्छौँ। ल हेर यसमा के हुन्छ त? ल यसमा हाम्रो के हुन्छ त? सोडियम बाइकार्बोनेट हुन्छ। सोडियम बाइकार्बोनेट यहाँ हाम्रो पहिलेदेखि हुन्छ र यसमा हामीले यो ट्युबमा हामीले सल्फ्युरिक एसिड राखेको हुन्छौँ। ल अनि हामीले यो प्लन्जरलाई निकाल्ने बेला जति पनि सल्फ्युरिक एसिड छ हाम्रो, हाई प्रेसरमा सोडियम कार्बोनेटसँग रिएक्सन गरेर सोडियम सल्फेट बनाउँछ, पानी निकाल्छ र कार्बन डाइअक्साइड ग्यास इभल्भ हुन्छ एकदम हाई प्रेसरमा। अनि कार्बन डाइअक्साइड ग्यासको हेल्पले हामीले के गर्न सक्छौँ त? फायरहरूलाई एक्सटिङ्ग्युज गर्छौँ। त्यसपछि हामीले सफ्ट ड्रिङ्क, हाम्रो जुन सफ्ट ड्रिङ्क हुन्छ त्यस चिज आउँछ नि, जस्तै हाम्रो स्प्राइटको बोतल खोल्छौँ, स्प्राइटको बोतल खोल्ने बेलामा हाम्रो फिज आउँछ कि आउँदैन? हलाएर खोल्यो भने तिम्रो पुरै मुख भरिहाल्छ। त्यो हाम्रो के हुन्छ त? कार्बोनिक एसिड त्यसमा राखिएको हुन्छ है त। कार्बन डाइअक्साइड ग्यास त्यसमा हाई प्रेसरमा पठाएर कार्बोनिक एसिड बनाइएको हुन्छ। ल त्यसपछि हाम्रो वासिङ सोडा, बेकिङ सोडा बनाउनको लागि पनि हामीले कार्बन डाइअक्साइड ग्यास युज गर्छौँ। जस्तै हेर त, बेकिङ सोडा हाम्रो यो हो, वासिङ सोडा हाम्रो यो हो। इफ हामीले सोडियम कार्बोनेटलाई कार्बन डाइअक्साइड ग्याससँग रिएक्सन गरायौँ, के को प्रेसेन्समा त? वाटरको प्रेसेन्समा हाम्रो भने सोडियम बाइकार्बोनेट बन्छ। यसलाई हामी बेकिङ सोडा पनि भन्छौँ, यसलाई हामीले वासिङ सोडा भन्छौँ। त्यसपछि ड्राई आइसको फर्मेसनमा पनि हामीले युज गर्छौँ, त्यसलाई हामीले रेफ्रिजरेटरमा युज गर्न सक्छौँ as a cooling agent. Dry आइसको टेम्परेचर हाम्रो -78 डिग्री सेल्सियस हुन्छ, मैले भनिसकेको छु। यसलाई हामीले कार्बन डाइअक्साइड ग्यासलाई हामीले इन्डस्ट्रीहरूमा वेल्डिङ मेटलको रूपमा पनि युज गर्छौँ। त्यसपछि हामीले बेकरी प्रोडक्टहरूमा पनि कार्बन डाइअक्साइड ग्यासको युज गर्छौँ, पाउरोटीहरू हुन्छ नि जो बेकरी प्रोडक्टहरू, त्यसमा युज गर्छौँ। त्यसपछि हामीले कार्बोजेन बनाउनको लागि पनि कार्बन डाइअक्साइड ग्यास युज गर्छौँ। कार्बोजेनमा के हुन्छ त? 95% अक्सिजन हुन्छ र 5% कार्बन डाइअक्साइड ग्यास हुन्छ। यो कार्बोजेन हाम्रो केमा युज हुन्छ त? हाम्रो जुन हस्पिटलहरूमा बेबी जन्मिने बेलामा त्यसलाई न्युमोनिया भयो भने, अक्सिजनको कमी भयो भने त्यसलाई हामी कार्बोजेनको सप्लाई गर्छौँ, जसमा हाम्रो 95% अक्सिजन हुन्छ। अक्सिजनको कमी भयो भने हामीले यो कार्बोजेन युज गर्छौँ। के को लागि? ट्रिटमेन्ट अफ निमोनियाको लागि। यो थियो हाम्रो कार्बन डाइअक्साइड ग्यासको बारेमा ल्याबोरेटरी प्रिपरेसन, त्यसको टेस्टहरूको बारेमा पढ्यौँ, फिजिकल प्रोपर्टीहरू पनि बुझ्यौँ र त्यसको युजेसहरू पनि बुझ्यौँ है त। अब नेक्स्ट भिडियोमा म यसै गरी एमोनियाको पनि पुरै ल्याबोरेटरी प्रिपरेसन, फिजिकल प्रोपर्टी र युजेसहरू सिकाइदिन्छु है त। ल आजको लागि यो भिडियोमा यति नै गरौँ। हस् त, धन्यवाद।